नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कन्जर्भेसन एरियाजका बारेमा बुझ्नेछौँ। सो यहाँ हामी हेर्न सक्छौँ the areas which are separated for conservation of natural resources, wild life and their habitats to promote the conservation of economic, cultural and religious heritage sites of local people are called conservation area. So यो धेरै ठुलो डेफिनेसन भयो, हामी ब्रेकडाउन गरेर हेरौँ। The areas which are separated for conservation of natural resources, wild life and their habitats. यस्तो एरिया जसलाई हामी नेचुरल रिसोर्सेस, वाइल्ड लाइफ र तिनीहरूको ह्याबिट्याट्सहरूलाई कन्जर्भ गर्नको लागि सेपरेट गरेको हुन्छौँ भने यसलाई हामी to promote the conservation of economic, cultural and religious heritage sites of local people are called conservation. So हामीहरू एरिया सेपरेट गरेको छौँ यिनीहरू कन्जर्भेसनको लागि, प्लस यो पनि प्रमोट गर्नको लागि कि त्यहाँ त्यस प्लेसमा इकोनोमिक, कल्चरल एन्ड हेरिटेज साइट्सहरू छन् तिनीहरूको पनि कन्जर्भेसनलाई प्रमोट गर्नको लागि। ओके, सो त्यसलाई हामी कन्जर्भेसन एरियाज भन्छौँ। So there are 6 conservation areas in our country. First, Annapurna conservation area. Second, Kanchenjunga conservation area. Third, Manaslu conservation area. Fourth, Krishnasar conservation area or black buck conservation area. भने 5, गौरीशङ्कर कन्जर्भेसन एरिया र 6th Api Nampa conservation area. Actually म यहाँ कृष्णसारलाई एक्चुअली एउटा बर्ड छ जसलाई हामी ब्ल्याक बक भन्छौँ। कृष्ण भनेको ब्ल्याक र सार भनेको buck, so black buck conservation area. So यस भिडियोमा हामी अन्नपूर्णा कन्जर्भेसन एरिया, जुन कि हाम्रो यस लिस्टमा पहिलो कन्जर्भेसन एरिया छ, त्यसका बारेमा चर्चा गर्नेछौँ। सो हाम्रो फर्स्ट कन्जर्भेसन एरिया छ Annapurna conservation area. Okay, so this area was established in 2043 Bikram Sambat. It has an area of 7,629 square kilometers. यदि हामी कम्पेयर गर्छौँ with our largest national park, यो त्यसको अलमोस्ट 2 टाइम्सभन्दा पनि बढीले ठुलो छ। Okay, and it is located in north west of Pokhara in the western development region. So यो 2043 मा एस्टाब्लिस भएको थियो। यसको एरिया 7,629 स्क्वायर किलोमिटर्स छ भने यो हाम्रो पोखराको नर्थ वेस्ट साइडमा सिचुएटेड छ। पोखराबाट हामी यो भ्यू हेर्न सक्छौँ। तलको हाम्रो एउटा लेक छ and I guess it is Phewa lake. So हामी यहाँबाट हेर्न सक्छौँ, यता छ हाम्रो माछापुच्छ्रे भने यता छ हाम्रो अन्नपूर्णा माउन्टेन रेन्ज। किनभने यो अन्नपूर्णा भनेर एउटा मात्रै कुनै हिमाल होइन, यो पुरा रेन्ज नै हो। सो अन्नपूर्णा 1 2 3 4 सबै छन् यहाँ। सो यता छ हाम्रो माछापुच्छ्रे र यता छ हाम्रो Annapurna. Okay, it ranges from about 1000 to 8000 meters of altitude. So यो अन्नपूर्णा माउन्टेन रेन्ज हाम्रो एक्चुअली अन्नपूर्णा माउन्टेन रेन्ज भन्दा पनि राम्रो हामी बुझौँ कि यो अन्नपूर्णा कन्जर्भेसन एरिया हाम्रो 1000 मिटर्सदेखि लिएर 8000 मिटर्ससम्म रेन्ज गरेको हुन्छ। I mean उसको हाइट छ त्यहाँसम्म भ्यारी भएको। भने it has 1226 species of plant, 101 species of mammals, including snow leopard, musk deer, Tibetan wolf, and 478 species of birds, 22 species of amphibians, and 9 species of rhododendron. हामी यहाँ हेर्न सक्छौँ कि कति डिफरेन्ट प्रकारका यहाँ एनिमल्सहरू एन्ड इभन प्लान्ट्सहरू पाइन्छन्। त्यसमध्ये अलि इन्डेन्जर्ड रूपमा हामी हेर्छौँ भने यहाँ स्नो लेपर्ड र मस्क डियर्सहरू पनि हामी हेर्न सक्छौँ। सो यो कन्जर्भेसन एरिया हाम्रो पोखराको नर्थ वेस्टर्न साइडमा छ भने यसले 7,629 स्क्वायर किलोमिटर अफ एरिया ओगटेको छ भने यहाँ डिफ्रेन्ट प्रकारका बर्ड्स एन्ड अनेकौँ प्रकारका एनिमल्सहरू पनि पाइन्छन्। ओके, त्यसरी हामीले आफ्नो यहाँ पहिलो कन्जर्भेसन एरियाका बारेमा चर्चा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा कञ्चनजङ्घा कन्जर्भेसन एरिया, जुन कि हाम्रो दोस्रो कन्जर्भेसन एरिया छ, त्यसका बारेमा चर्चा गर्नेछौँ।